ट्याक्क लगाएर हामी चाहिँ चटपट सटपट खानालाई चाहिँ हामी पारी आएको थियौँ। के छ हाम्रो भ्लगमा भन्न केही छ दर्शकहरूलाई? हाम्रो
केही छैन, दर्शकहरूलाई भन्नु चाहिँ आएर चटपटे खाइदिनु होला।
दाइ कहाँको आज के छ भनिदिनु न भाइको शब्द, ए भ्लगमा दुई शब्द।
आज चाहिँ अब छुट्टै विषयवस्तु छ, यसो अलिकति छुट्टै यसो ऱ्याप सम्बन्धीको कमेडी हो।
फेरि आज बवाल तरिकामा अब यस्तै हुन्छ, हिँडे हिँडै जे गरेर छ त्यही भ्लग हान्नु पऱ्यो होइन त। मैले लिनलाई रोकेको ट्याक्क लगाएर अब हामी यताबाट सिधा लाग्नुपर्ने हुन्छ। के कस्तो भइरहेछ आज? बवाल खालको हुन्छ क्या? बवाल नै हान्छ हाम्रो चक्कीवाला। त्यही नै दाजुभाइहरू, अब यहाँबाट पनि लाग्नुपर्ने हुन्छ। हाम्रो चाहिँ यहाँ धुमधमाका काम भइरहेको छ, तर यो कामलाई हामीले हेर्नु हुँदैन। अब हामी चाहिँ घोप्टो परेर उत्तानो परेर हामी चाहिँ जानुपर्ने हुन्छ। तपाईँहरूलाई हाम्रो प्यारो बङ्गडीको के कस्तो छ भनेर फेरि होइन भ्लग मार्फत हामीले देखाउनु पर्ने हुन्छ। आमामा भाइ त आमामा पुरै लन्डनतिरै गयो भनेर सोचिरह होला त। लन्डनतिर कहाँ हुनु हाम्रो प्यारो बङ्गडी। पौडी सौडी खेल्दै बबाल रमाइलो हुन्छ नि दाजुभाइहरू। अहिले त पानी एक थोपो छैन कि। एकजना हजुरको स्टेज नेम के हो सर? बबाल हालको आजको रोल यस्तै छैन।
बिचमा भन्दा बिचमा भनेपछि त बिट सुरु गरौँ।
So hey guys, welcome back to my channel, welcome back in my video. फेरि पनि ब्याक भइसकेको छु, किट्टु ब्रो is back. नयाँ दिन नयाँ सुरुवात नयाँ भ्लगमा। हे फेरि पनि ब्याक भइसकेको छु यो किट्टु ब्रो, नयाँ दिन नयाँ सुरुवात। आजको दिन चाहिँ हाम्रो कहाँबाट सुरु भएको छ भने यसो ट्याक्क लगाएर हामी चाहिँ चटपट सटपट खानालाई चाहिँ हामी पारी आएको थियौँ। हाम्रो यहाँ दिदी के छ हाम्रो भ्लगमा भन्न केही छ दर्शकहरूलाई? हाम्रो
केही छैन, दर्शकहरूलाई भन्नु चाहिँ आएर चटपटे खाइदिनु होला।
लोकेसन सोकेसन दिनुपर्छ कि पर्दैन दाजुहरूलाई होइन? त्यही हो। अनि हामी चाहिँ चटपटे खानालाई यसो उपस्थिति भएको यहाँ दिदीकोमा एकदम बवाल छ है चटपटे चाहिँ। एक बाइट हानिदिउँ होला ट्याक्क लाएर।
उसैको मात्रै यत्रो नाक देखाएको छ यार।
देखाउनु पर्ने नाक देखाउनु पर्ने दिदीहरू। यहाँ कस्तो यो नाक हेर्नु फिदा भएको नि दाजुभाइहरू, तपाईँ भन्नु त भाइ कस्तो
कस्तो मानेर देखाइ छैन, मानेर देखाउ।
धौलागिरी जत्रो मेरो नाक छ।
मानेर देखाइ छैन।
अनि हामी चाहिँ घिचिरहेको छौँ चटपटे होइन। अब हाम्रो फेरि यता
पानी तुरी बन्दै हो भने
पानी तुरी के भन्नु अरे
ओइ नहाल है त्यस्तो चाहिँ।
त्यही हो। अब हाम्रो यहाँ यसो हल्का खानपिन हानेर अनि फेरि भिडियोतर्फ लाग्नुपर्ने हुन्छ। धौलागिरी हो नि त भाइको नाक थाहा छैन।
भाइ त्यो नहाल है त्यस्तो त यार।
अहिले चाहिँ हामी आइसकेको छौँ चटपट सटपट खाएर घरतिर। ट्याक्क हाम्रो यहाँ गफ गफ भइरहेको छ ट्याक्क लगाएर। आजको चाहिँ के छ भने हामी त्यसतर्फ लाग्दैछु गोडो दाजु फेरि ब्याक हुन्छ। अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि आजको चाहिँ नि के अरे जिबप भर्सेस सिरुपाते एन्टिअप भनेको जस्तै हाम्रो त्यसमा चाहिँ फन्नी टाइपमा जान्छ। आज बबाल खालको हुन्छ होइन। आजको चाहिँ पक्कै इनर्जी साथ बबाल नै हुनेवाला छ जस्तो लागिरहेको छ। इनर्जी नै भित्रबाट बबाल आइरहेको छ। अब यहाँ गफसप भइरहेको छ हाम्रो। ट्याक्क टुक्क मिलाएर चाहिँ हामी फरार हान्नुपर्ने हुन्छ। दाइ कहाँको आज के छ भनिदिनु न भाइको शब्द, ए भ्लगमा दुई शब्द।
आज चाहिँ अब छुट्टै विषयवस्तु छ, यसो अलिकति छुट्टै यसो ऱ्याप सम्बन्धीको कमेडी हो।
ल आज हाम्रो बवाल हुनेवालामा छ चक्कीवालामा होइन त गोबडो दाजु आएर अब उतानबाट हेर्नुपर्ने हुन्छ। अनि त्यही हो। अब हाम्रो डेस्टिनेसन भनेको आज चाहिँ बङ्गडी हाम्रो अहिले देखाइहाल्छु म गएपछि। अब अहिले चाहिँ बाइकमा यसो तेल सेल हाल्न गएको छ। अनि त्यही नै हो हाम्रो यहाँ मेम्बर्स एउटा जिबप, हाम्रो आजको कन्टेन्टको जिबप ट्याक्क लगाएर बवाल हुनेवालामा छ भिडियो चाहिँ होइन। तपाईँहरूले भट्टाभट चेक हानेर हान्नु पऱ्यो त नि, ठोक्नु पऱ्यो लाइक साइक कमेन्ट समेन्ट खै त त्यही हो। अनि घाम चाहिँ ओभर नै छ है, गर्मी पनि बवाल नै छ। अब तराईको गर्मी थाहा नै होला तपाईँहरूलाई, पुरै छुइरहन्छ थप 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 थप। हामी चाहिँ हिँडिसकेको छु घोडा दाजुहरू चट्ट लाएर होइन। फेरि आज बवाल तरिकामा अब यस्तै हुन्छ, हिँडे हिँडै जे गरेर छ त्यही भ्लग हान्नु पऱ्यो होइन त, देखाउनु त पऱ्यो दाजुभाइहरूलाई। त्यही हो। अब डेस्टिनेसन पुगेर चाहिँ भेटौँला।
अनि यस्तो खैल्यो त।
अहिले चाहिँ हामी यहाँ मैलिनालाई रोकेको ट्याक्क लगाएर अब हामी यताबाट सिधा लाग्नुपर्ने हुन्छ। हामी यता जनताहरू हाम्रो यहाँ पुरै रेडी पोजिसनमा छ आज कडक हान्नेवालामा। त्यही नै हो। अब चलिदिनु पर्ने हुन्छ होइन। के कस्तो भइरहेछ आज? बवाल खालको हुन्छ क्या? बवाल नै हान्छ हामीले चक्कीवालामा। त्यही नै हो दाजुभाइहरू, अब यहाँबाट पनि लाग्नुपर्ने हुन्छ। दाजुभाइहरू हामी आइसकेको छौँ यहाँनिर हाम्रो बङ्गालीमा चाहिँ हामी भर्खरै पाइला टेकिसकेको छौँ। अब घौटा पर्दा भ्लग बनाउनु पर्ने, ए भ्लग सरी भिडियो बनाउनु पर्ने हुन्छ।
बबाल खालको हाम्रो यहाँ सुट हुन्छ आज चाहिँ। आजको डेस्टिनेसन यो बाफ रे बाफ बबाल छ हौ, हरियाली होइन। आज बबाल यहाँ हुन्छ हाम्रो, पुरै बबाल खालको सुट हुन्छ आज। त्यो दाजुभाइहरू आइसकेको छ पुरै जोस होइन, जवानीको जोस लिएर आइसकेको छौँ हामी चाहिँ। अब ट्याक्क यहाँ के के मिलाउन बाँकी छ, ब्यानर स्यानरहरू पनि लिएर आएको छौँ आज। बब्बाल खालको ऱ्याप हुनेछ, ब्याटलको छ आजको सुट चाहिँ हाम्रो। यहाँ मोही चाहिँ हाम्रो अर्ग्यानिक मोहीहरू पनि आइसकेको छौँ, हाम्रो प्रोडक्ट हाम्रो यहीँ डुम्बरबानाको प्रोडक्ट हो यो चाहिँ। अनि यता ब्यानरहरू ट्याक्क मिलाउँदैछन्।
हल्का डिस हानेर
हाम्रो चाहिँ यहाँ धुमधमाका काम भइरहेको छ, तर यो कामलाई हामीले हेर्नु हुँदैन। अब हामी चाहिँ घोप्टो परेर उतानो परेर हामी चाहिँ जानुपर्ने हुन्छ। तपाईँहरूलाई हाम्रो प्यारो बङ्गडीको के कस्तो छ भनेर फेरि होइन भ्लग मार्फत हामीले देखाउनु पर्ने हुन्छ। परेको पऱ्यो नि दाजुभाइहरू, पऱ्यो नि पऱ्यो। हामी चाहिँ लाग्नु पर्ने हुन्छ। हामी चाहिँ पहिला पहिला नि के भन्नु, 2-4 वर्ष अगाडि पानीहरू हुन्थ्यो, आजभोलि चाहिँ पानी छैन होइन, तर पानी छ है फेरि, यो सानो खालकोमा चाहिँ छ है फेरि पानी यो धारामा चाहिँ। अनि त्यही हो, हाम्रो प्यारो पोखरीमा चाहिँ लाग्नु पर्ने हुन्छ। हाम्रो यता पोखरी चाहिँ यहाँ पनि चारैतिर यो पोखरीले घेरेको ठाउँ हो कि बङ्गडी चाहिँ। बबाल बबाल खालको नि। यहाँ बोरिङ पनि खनाएको थियो पहिला दाजुभाइहरू, ट्याक्क लाएर। अहिले चाहिँ यसमा पानी सुकिसकेको छ, त्यही भएर यतातिर हामीलाई काम पनि छैन, काम केही छैन। अनि यतातिर बाख्रा साख्रा गाईबस्तुहरू चराइरहेको छ त, दाजुभाइहरू पनि चराउन आउनु पऱ्यो कि सँगै बोलायो भने आइहाल्छ नि, म पनि आइदिन्छु यसो एकछिन त। आमामा भाइ त आमामा पुरै लन्डनतिरै गयो भनेर सोचिरह होला त, लन्डनतिर कहाँ हुनु हाम्रो प्यारो बङ्गडी। ठ्याक्क यही हो। हामी चाहिँ होइन पहिला पहिला आउँथ्यो पोखरीमा, यहाँ चाहिँ पुरै पानी भरिन्थ्यो होइन, अनि यहाँबाट बगेर उता उता गाउँतिर जान्थ्यो। ट्याक्क पाराले यहाँ पहिला पौडी सौडी खेल्थ्यो, बबाल रमाइलो हुन्थ्यो नि दाजुभाइहरू। अहिले त पानी एक थोपो छैन कि। त्यो यतातिर बबाल चाहिँ आनन्दको ठाउँ छ। ट्याक्क लाएर उतातिर चाहिँ वस्तुहरू चराइरहनु भएको छ मान्छेहरूले। अनि यही हो, बवाल छ कि बवाल छ त दाजुभाइहरू। आमा कोही कोही त त्यहाँ रिग्रेट भयो होला है, म पनि जानु पर्ने रहेछ, म पनि जानुपर्ने कुन ठाउँ हो सोचिरह होला है। आमा बङ्गडी हाम्रै प्यारो, त्यही हो। अनि यतातिर धेरै रमाइलो छ कि, मतलब भन्नु न पहिला पहिला त धेरै रमाइलो हुन्थ्यो। ट्याक्क लाएर हामी यता पानी पुरै भएर आउँथ्यो, यो पोखरी उतासम्म पोखरी छ, खेलिन्थ्यो नि बबाल। अहिले चाहिँ पानी नभएर चाहिँ एकदमै गाह्रो अवस्था भइसकेको छ दाजुभाइहरू होइन। अब अहिले हामी लाग्नुपर्ने हुन्छ उतैतिर। त्यही हो, अब के कस्तो हुन्छ भिडियोहरू चाहिँ हामीले हल्का सुट पनि हान्नुपर्ने हुन्छ। अब त्यहाँ अलिअलि काम पनि हुन्छ होइन। भ्लगमा सानो सानो क्लिपहरू धेरै देखाउन नसके पनि तपाईँहरूको भाइले चाहिँ छोटो मिठो बवाल तरिकाको चाहिँ क्लिप्सहरू चाहिँ दिइरहेको हुन्छु भ्लगमा। भ्लगलाई माया गर्नु पऱ्यो दाजुभाइहरू, सब्सक्राइब नगर्नु भएकोले सबले ठोक्नु पऱ्यो कि भाइलाई बवाल हान्नु पऱ्यो त भाइले, अब तनका मचाइन्छ। त्यही हो, अब हामी चाहिँ अगाडि लाग्नुपर्ने हुन्छ, उहाँ बसिरहनु भएको छ ट्याक्क लाएर। त्यही हो दाजुभाइहरू, बिस्तारै गर्दैछौँ भाइले नि बवाल खालको सट्ट क्या दामी भ्यू आउँछ क्या दाजु, फेरि स्याहार सिनेमेटिक टाइपको क्या हल्का। त्यो गर्न त गर्यो काम, तर कस्तो भयो भयो उतापट्टिको चाहिँ देखिरहेको छैन, एकदमै नराम्रो देखाए जस्तो लाग्यो।
घाम परेको
अब यसलाई के गर्ने हो भन्ने कुरामा लागिरहेको छौँ, तर बल्ल बल्ल हालिहाल्न चाहिँ त्यहाँ माथि उयो गरेर यता पनि हालियो।
परेको हो क्या हो?
र यहाँ पुरै ऱ्यापर हुनुहुन्छ एकजना, हजुरको स्टेज नेम के हो सर?
मेरो नाम
जिब। बवाल हालेको आजको रोलै यस्तै छैन, ट्याक्क लाएर।
एकचोटि ऊ त्यो पिपलको रुखको दुईटो बिचमा कडा राखेको होइन, त्यहाँ राखेर ढुक्क भइहाल्यो। त्यो भयो भने अब हामीले त्यो तलको फन्डलाई चाहिँ मतलब त्यसमा उभ्या अलिक तलैपट्टि राखेर ठिक्कको मिलाएर तलपट्टि राखेर त्यो भगवान्सँग नदेख्ने गरेर यो टाङ्गामा चाहिँ गरौँ के गर्ने?
हजुर
यहाँ भएन यो त भएन कि, यो त यस्तो त कहाँ उताको पो फोकस भइरहेको, उताको फोकस भइरहेको, मान्छेले उताको फोकस गर्न खोज्छ यार।
हुन्छ, एकचोटि ट्राई गरौँ न, बवाल हुन्छ बवाल हुन्छ। त्यही पुरै प्रष्टै उताको देखिरह। ल हाम्रो यहाँ चाहिँ माइक साइकहरू बवाल, हाम्रो सर सामानहरू चाहिँ यस्तोमा हुन्छ दाजुभाइहरू, ट्याक्क ब्याकमा हुन्छ।
ए मुनि
सो दाजुभाइहरू फाइनल भइसकेको छ, यतातिर फिट भइसक्यो। अब हाम्रो यहाँ एङ्गल मिलाएर चाहिँ हामीले भिडियो बनाउनु पर्ने हुन्छ, बवाल खालको हुन्छ। अब चाहिँ हाम्रो चाहिँ यहाँनिर यता भगवान्को थानमा हो, थानमा चाहिँ नि हामीले यस्तो गरिसकेको छ। र हामीलाई चाहिँ पाप साप चाहिँ नलागोस् प्रभु, हाम्रो यो भिडियोको लागि हो, यस्तो केही नहोस्। यहाँ ट्याक्क मिल्छ अब हाम्रो है बवाल त क्या। अब अहिले चाहिँ बिहाइन्ड the scene हो, अब त्यस पछाडि भिडियोमा कस्तो के कस्तो हुन्छ तपाईँहरू गएर चेक चाहिँ अवश्य गर्नै पर्ने हुन्छ, के कस्तो हुन्छ। त्यहाँनिर कमेन्ट बक्समा हल्का सानो मिठो खालको चाहिँ कमेन्ट समेन्ट चाहिँ हानिदिनु होला, के के बिग्रेको छ हुन्छ नि त, हाम्रो तलमाथि भइरहेको हुन्छ, त्यताउता चलफल भइरहेको हुन्छ, त्यही भएर के कस्तो चाहिँ बिग्रेको हुन्छ त्यसलाई चाहिँ हामीलाई भन्नु पऱ्यो। तपाईँहरूले म्यासेजमा दाना दिने कि मुख छाडिदिने हो, त्यो चाहिँ म्यासेज चाहिँ के अरे कमेन्ट चाहिँ हान्नु पर्ने हुन्छ।
जब मैले भन्छु नि होइन, त्यो भनेपछि तिमीले होइन अब बिचमा बिचमा भनेर भन, बिचमा भनेपछि त्यहाँदेखि बिट सुरु गरौँ न। या या अब आफ्नै तरिकाले दिन्छु न।
ल ल ल, यतो यो वाला हो क्या, ल बवाल हुन्छ।
यस्तो पुरै सिरुपातेलाई डिस हानिदिने हो कि भयो।
ल दाजुभाइहरू भइरहेको छ हाम्रो। ल दाजुभाइहरू फाइनल सकिसकेको छ होइन, बवाल खालको भइसकेको छ हाम्रो चाहिँ यहाँ बारा महेन्द्रनगर एनटिएफ ट्याक्क हाम्रो सकेर अब घरतिर लाग्नु पर्ने हुन्छ दाजुभाइहरू। एकदम बवाल छ यो भिडियो नि, तपाईँहरू गएर चेकआउट गर्नु होला। यहाँ हाम्रो दाइ के भन्नुहुन्छ?
सिरुपाते on the mic, Sirupate on the mic.
Sirupate, आजको सिरुपाते हाम्रो चाहिँ दाइ हुनुहुन्छ। अनि त्यस पछाडि म चाहिँ दोङ बनेर खेलेको छु। त्यही नै हो, बवाल छ दाजुभाइहरू, बवाल गएर हेर्नुपर्ने हुन्छ होइन। साँझै भयो, ट्याक्क पुरै रातै पर्न लागिसक्यो होइन। अब चाहिँ घरतर्फ लाग्न पर्ने हुन्छ किनकि धेरै रात परिसकेको छ। 1.5-2 घन्टा आज यहीँ पनि सकिसकेको छ। छोटो भिडियो भयो नि एकदम, यता डाइलग साइलग हान्दाखेरि आजको झन् मेन डाइलगहरू खतरा खतरा थियो। त्यही नै हो। ल दाजुभाइहरू अब घरतिर लाग्नु पर्ने हुन्छ। ल हाम्रोमा अब सर्ट लाएर चार चारजना हामी चाहिँ जहिले हो, हाम्रो डेली रुटिन नै हुन्छ यस्तो चाहिँ।
हामी नियम कानुन तोडेर यसो सहर बजारमा चाहिँ हामी यसरी चारजना हिँड्दैनौँ। यो हाम्रो आफ्नै प्राइभेसी भएर, प्राइभेसी ठाउँ, घर जङ्गल, यो बङ्गला हाम्रै आफ्नै प्राइभेसी भएर मात्रै यसरी हिँडेको। हामी ट्राफिक रुल चाहिँ हामी तोड्दैनौँ है।
यो ल दाजुभाइहरू त्यही हो, लो थकियो, अब यो काम नै हो एउटा यो हाम्रो पनि होइन। ल लास्टै यताउता गर्दा गर्दै हल्का हल्का गाली खाँदा खाँदै चाहिँ नि पसिना पुरै आम्मामा बुरुरु हुन्छ। अब ट्याक्क हामीले बङ्गड छोडेर लाग्यो।
एउटा अब ले
ल ए बाँदरहरू,
तिमी पनि के हल्ला गरेर एउटा let's go भन्नलाई एक एक घन्टा लाग्यो तिमीले।
तर हो दाजुहरू यार बिग्रिया बिग्रिया गर्ने के, यो के बिर्सिने के बिर्सिने होइन, डाइलगहरू बिर्स्या बिर्स्या गर्ने यताउता गर्दा गर्दै 2 घन्टा जति त पुरै टाइम लस भइहाल्यो नि।
लास्टमा त मैले बिर्सिरहेको क्या अब।
ल बाई बाई बङ्गडी, हामी चाहिँ लाग्यौँ च्याट्टा लाएर होइन दाइ।
Bye bye bye. यस
त्यो जङ्गल पार गरेर त फाइनल निस्किसकेको छौँ रोड, हाम्रो यता रोड निस्किसकेको छौँ। बवाल खालको छ होइन, एकदमै गाह्रो अवस्थामा यस्तो छ, यहाँ गाड झर्न लागिसक्यो दाजुहरू बवाल।
चिकन बङ्गा, चिकन
तर भिडियो सुट गर्न जाँदाखेरि नि एकदम रमाइलो चाहिँ हुन्छ, दाईहरूसँग गफगाफ है छुट्टै खालको तरिकामा होइन, रमाइलो हुन्छ एक हिसाबले त। अनि कामहरू पनि गाह्रो हुन्छ, धेरै चिज गाह्रो सजिलो जीवनमा आइरहन्छ होइन दाजुहरू, आउँछ नि, त्यही भएर सब्सक्राइब ठोक्नु पऱ्यो। ल
सब्सक्राइब अनि के अरे के भन्छ अरे हाम्रो फेसबुकमा टिकटकमा गएर पनि सागर विश्वकर्मा छ, त्यसमा गएर फलो र लाइक सेयर गरिदिनु होला। हामीले मिहिनेत गरेका छौँ होइन, अब त्यही अनुसारको फल पाइन्छ कि भन्ने आश पनि छ। त्यही हिसाबले गर्दा लाइक फलो सेयर गरिदिनु होला, माया दिनु होला। तपाईँहरूको मोटिभेसनले गर्दा हामीलाई अझै मोटिभेसन मिल्ने गरेर हामीले चाहिँ अझै राम्रो कन्टेन्टहरू हजुर सामु प्रस्तुत गर्न सकिन्छ भन्ने हाम्रो पुरै आशा छ।
ल है छ दाजुहरू, हान्नु पऱ्यो, हेर्नु पऱ्यो, चेकआउट हान्नु पऱ्यो। यस्तो जङ्गलमा राति भइसक्यो, 6:30 भइसकेको छ अहिले चाहिँ।
हामी निस्केर
अब घर गएर भोक लागिरहेको छ, भात सात अब के के हुन्छ, त्यो बासी भातहरू के अब के के हुन्छ च्याक्क चुक्क हानिदिनु पर्ने हुन्छ।
हामी सबैजना पेट पालेर हामी अब।
भोक चाहिँ आमामा यस्तो ओभर भोक लागेको छ नि,